72 साल असोज ३ गते जारी संविधान मरिसकेको छ। यो संविधान होइन, यो संविधान मरिसकेको छ। छवटा कारणले यो संविधान मरिसकेको छ। एउटा पहिलो कारण, संविधान त 25 जना भन्दा बढी मन्त्रीमण्डल राख्न पाइँदैन, मन्त्रीमण्डल छ। दोस्रो, संविधान सभा नै बहिष्कार गरेका दलहरूलाई संविधानमा सहभागी गराइयो मन्त्रीमण्डलमा। तेस्रो, कर्मचारी समायोजन गर्नभन्दा पहिले कर्मचारीहरू सरसल्लाह गरेर कसरी त्यसलाई गाभ्ने, कसरी समायोजन गर्ने भएर एउटा निश्चित अवधारणा बनाई त्यसलाई समायोजन गर्नुपर्थ्यो। अर्को, यो निर्वाचन स्थानीय प्रदेश प्रतिनिधि सभा मापदण्ड र प्रक्रिया विपरीत भएको छ, त्यही कारण पनि यो संविधान मरिसकेको छ। चौथो, विक्रम सम्वत २०७४ साल माघ ७ गतेभित्रमा संविधान पूर्ण रूपले कार्यान्वयन हुनुपर्ने हो। संविधान कार्यान्वयन भएको हुनाले यो संविधान मरिसक्यो। अर्को, जन्मसङ्कटबाट राजतन्त्र फालेको असली प्रमाण के? विक्रम सम्वत २०४७ सालको संविधान मरेकै छैन, अझै पनि जीवित अवस्थामा छ। यो छवटा कारणले गर्दा यो विक्रम सम्वत २०७२ साल जारी संविधान मरिसकेको छ। जसले जे भने पनि।